तरकारीको भाउ रु 120बाट बढेर रु 210 पुग्यो भने कति प्रतिशतले तरकारीको मूल्य वृद्धि भयो भने कति प्रतिशतले तरकारीको मूल्य वृद्धि भयो? कति प्रतिशतले तरकारीको मूल्य वृद्धि भयो? तरकारीको मूल्य वृद्धि भयो, मूल्य वृद्धि भयो। तरकारीको भाउ रु 120बाट बढेर रु 210 पुग्यो भने तरकारीको मूल्य कति प्रतिशतले वृद्धि भयो? हो, तपाईँले ठिक भन्नुभयो। पर्सेन्ट वृद्धि शब्दै हेर्ने है, हेर्नुहोस्, पर्सेन्ट वृद्धि यहाँ कतिले वृद्धि भयो भन्दा 90ले वृद्धि भयो। वृद्धि भन्ने बित्तिकै कममा हुन्छ, वृद्धि भनेको कमको बेसमा। यो 120 र 210 को वृद्धि 90, वृद्धि भनेको कममा, कम हाम्रो 120 छ, पर्सेन्ट 100मा, यहाँ 90ले वृद्धि, वृद्धि भन्ने बित्तिकै कममा। अब 30 तिया 90, 30 चौको 120, 4 एकाना 4, 25 चौको 100, 25 तिया 75% तरकारीको भाउ वृद्धि। यहाँ हेर्नुहोस् है, तपाईँले एउटा बुझ्नु पर्यो, वृद्धि भनेको वृद्धि पर्सेन्ट वृद्धि, वृद्धि भनेको तपाईँको कमको बेसमा कममा वृद्धि हुन्छ, पर्सेन्ट कम भनेको बढीमा, यो बढीको बेसमा कम हुन्छ, यो बढीको बेसमा कम हुने हो, कमको बेसमा बढी हुने हो। यो दुईटा कुरा तपाईँहरूले ख्याल गर्नु होला। यो 210 र के अरे 120 र 210 को अन्तर 90, वृद्धि कममा पर्सेन्ट 100मा, 30 चौको 30 तिया 90, 30 चौको 4ले यसलाई 25। अब अर्को यो तपाईँहरूले यो बेस चाहिँ बुझ्नु। अब ल रामको तलब श्यामको तलब भन्दा, रामको तलब श्यामको तलब भन्दा, रामको तलब श्यामको तलब भन्दा 25% बढी छ। श्यामको तलब रामको तलब भन्दा, श्यामको तलब रामको तलब भन्दा, रामको तलब भन्दा कति प्रतिशत कम छ? श्यामको तलब रामको तलब भन्दा कति प्रतिशत कम छ? अब यहाँ हेर्नुहोस्, यहाँ के भन्यो भने रामको तलब चाहिँ श्यामको तलब भन्दा 25%ले चाहिँ बढी छ। श्यामको तलब चाहिँ रामको तलब भन्दा कति प्रतिशतले कम छ भन्यो। यस्तोमा जहिले पनि तपाईँले जसको भन्दा भन्छ त्यसलाई 100 मान्ने, पर्सेन्ट जहिले पनि 100मा हुन्छ, पर्सेन्टको आधार भने 100 हो। जसको भन्दा भन्छ त्यसलाई 100 मान्ने, श्यामको तलब 100 मानियो, पर्सेन्टको बेस 100 भएको हुनाले। अब तपाईँको श्यामको तलब 100 भयो, जसको भन्दा भन्छ, जसको भन्दा भन्छ त्यसलाई 100 मानियो। त्यसो भए रामको तलब कति हुन्छ भन्नुहोस् त? रामको तलब कति हुन्छ? श्यामको तलब 100 भए रामको तलब कति हुन्छ? श्यामको तलब 100 भए रामको तलब कति हुन्छ?
125 हुन्छ। अब पर्सेन्ट कम बन्यो, यहाँ कति कम भन्ने बित्तिकै कतिले कम भन्नुहोस् त, यहाँ कतिले कम? यो 100 र 125मा कतिले कम? 25ले कम। कम केमा हुन्छ? कम त धेरैमा हुन्छ। यो 100 र 125मा 25ले कम, कम भनेको बढीको बेसमा हुन्छ, धेरको बेसमा हुन्छ। कम भनेको बढीको बेसमा हुन्छ, धेरैमा कम हुने हो, धेरैमा मोरमा कम हुने हो। यी दुईटामा यो चाहिँ धेर छ, जुन चाहिँ बढी धेरै छ त्यही पर्सेन्ट 100मा 25 पञ्चे 20% कम छ। आन्सर 20% कम छ। कम धेरैबाट, धेरै चाहिँ कमबाट। यसमा अब कुनै कन्फ्युजन छ भन्नु त? अब यहाँ म दिन्छु। रामको तलब श्यामको भन्दा 10% कम छ, 10% कम छ। श्यामको तलब रामको तलब भन्दा कति प्रतिशत बढी छ? ल कति प्रतिशत चाहिँ बढी छ? पर्छ पर्छ, पर्सेन्ट त जहिले पनि 100मा हुनैपर्छ, ठिक भन्नुभयो। पर्सेन्ट जहिले पनि 100मै हुनुपर्छ, त्यस कारणले। ल गरौँ त यो। हो, तपाईँले एकदम राम्रो गर्नुभयो। यहाँ हेर्नुहोस् है, हो जसको भन्दा भन्छ त्यसलाई 100 मानिहाल्ने। यहाँ 10%ले कम भनेपछि 90 भयो, 10%ले कम भनेपछि 90 भयो। पर्सेन्ट कम कति भयो? यहाँ 10ले कम भयो। कम भनेको धेरैमा, के अरे पर्सेन्ट बढी भनेर भने है। यहाँ पर्सेन्ट बढी, बढी भने कममा, यो बढी भनौँ, यहाँ दुइटाको चाहिँ बढी 10ले बढी, योभन्दा यो 10ले बढी, बढी भनेको जहिले पनि कमबाट हुन्छ, कममा बढी हुने। पर्सेन्ट 100मा 100/9% भनेपछि 11 1/9%। ल 11.11 समथिङ सकियो। अब यो भन्दा बढी भन्दा कम भन्ने अब यो झुकिन्छ त यो ठिक। अब अर्कोमा म जाउँ। नबुझे भन्नुहोस् है, नबुझेपछि भनिहाल्नुहोस्। जसको भन्दा भन्छ त्यसलाई 100 गर्ने, अनि यो 10ले कम के अरे बढी, बढी जहिले पनि कमबाट हुन्छ। अब पर्सेन्ट 100मा हुन्छ। अब गर्नु पर्यो। अब अर्को गर्नुहोस् त। एउटा सङ्ख्यालाई 2/3ले गुणान गर्नुपर्नेमा भुलवश सो सङ्ख्यालाई 4/5ले गुणान गरेर हिसाब गरिएछ, गुणान गरेर हिसाब गरिएछ।
गरेर हिसाब गरिएछ भने कति प्रतिशत त्रुटि भएछ भने कति प्रतिशत त्रुटि भएछ, त्रुटि भएछ। अब यहाँ हेर्नुहोस् है, एउटा सङ्ख्यालाई 2/3 गुणान गर्नुपर्नेमा भुलवश सो सङ्ख्यालाई 4/5 गुणान गरेर हिसाब गरिएछ भने कति प्रतिशत त्रुटि गरिएछ? अब यसको ट्रिकमा जहिले पनि सङ्ख्या थाहा छैन हामीलाई, सङ्ख्या थाहा छैन हामीलाई। हेर यसको यो डेनोमिनेटर, यो 3 र यो 5 को एलसिएम कति हुन्छ? जहिले पनि यो हरको 3 र 5 को एलसिएम कति हुन्छ भन्नुहोस् त? 3 र 5 को एलसिएम कति? 15, 30 जति मान्नुहोस्। एउटा सङ्ख्या 15 मान्ने नि, 30 मान्ने नि हुन्छ। यो 3 र 5 भाग जाने जी मान्ने नि हुन्छ। यो 3 र यो 5 निशेष भाग जाने तपाईँले जेसुकै मान्दै नि हुन्छ। 15 मान्यौँ, 15लाई 2/3 गुणान गर्नुपर्नेमा 4/5 गुणान गरेर हिसाब गरिएछ। यो 2/3 गुणान गर्नुपर्नेमा 4/5 गुणान गरेर हिसाब गरिएछ। अब 3ले 3 एका ना 3, 3 पञ्चै 15, 5 एका ना 5, 5 तिया 15, अब 5 दुना 10, 4 तिया 12 हो पर्सेन्ट त्रुटि। यहाँ कतिले त्रुटि भयो भन्नु त? 10 आउनुपर्ने ठाउँ 12 आयो भने 2ले त्रुटि भयो। त्रुटि चाहिँ जहिले पनि गर्नुपर्ने, हुनुपर्ने, बनाउनु पर्नेमा त्रुटि हुन्छ। म पास हुनुपर्ने मान्छे पास भइन भने त्रुटि भयो। मैले राम्रो गर्नुपर्ने मान्छे राम्रो गर्न सकिनँ भने त्रुटि हो। त्रुटि जहिले पनि जे हुनुपर्ने गर्नुपर्नेमा हुन्छ। भनेपछि त्यो त्रुटि 10मा हुने भयो, पर्सेन्ट 100मा हुने भयो, भनेपछि 20%ले त्रुटि भयो। अब फेरि एकचोटि है, यहाँ एउटा सङ्ख्या हामीलाई थाहा छैन, तपाईँले 30 माने नि हुन्छ, 45 माने नि हुन्छ, 60, जसलाई 3 र 5 दुइटैले भाग जाओस्। अब 15लाई 2/3 गुणन गर्नुपर्नेमा 3ले 15लाई 5, 5 दुना 10, 15लाई 4/5, 5 4 तिया 12। यहाँ त्रुटि 2ले त्रुटि भयो। त्रुटि 10 र 12मा 2ले त्रुटि भयो। त्रुटि केमा हुन्छ भन्दा यहाँ समस्या कहाँनिर भन्नु त, समस्या कहाँनिर भयो भन्नु त, म क्लियर पार्छु। नबुझे सोधिहाल्नुहोस् है, म क्लियर पार्छु। ए यो 10बाट 12मा 2ले त्रुटि भयो, 2ले त्रुटि भयो। अनि हुनुपर्ने, म पास हुनुपर्ने भइन भने त्यो त्रुटि भयो। जे गर्नुपर्ने, जे हुनुपर्ने, जे बनाउनु पर्ने त्यो नभएपछि त्यसको बेस आउने। यो हेर, यो 2/3 भने 10 हो, यसको बेसमा चाहिँ ए 15, यो 3 र 5ले 15। ल एउटा गर्नु त, एउटा सङ्ख्यालाई ल 3/5ले गुणान गर्नुपर्नेमा 5/3ले गुणान गरेर हिसाब गरिएछ। ल गर्नुहोस् त, अब कति प्रतिशत त्रुटि भएछ? ल 3/5 लेख्यौँ भने 5/3 लेखिएछ। ल गर्नु।
हो, यहाँ हेर्नुहोस्, अब यो हेर, यो यसको डेनोमिनेटर हेर्ने, यो 5 र 3 को एलसिएम 15, 15, पन्ध्रलाई 3/5 गुणन गर्नुपर्नेमा, पन्ध्रलाई 3/5 गुणन गर्नुपर्नेमा 5/3 गुणन गरेर हिसाब गरिएछ। यो पन्ध्रलाई 3/5 गुणन गर्नुपर्नेमा 5/3 गुणन गरिएछ। पाँचले पाँच एकाना पाँच, पाँच तिया पन्ध्र, तिन तिया नौ, तिनले तिन एकाना तिन पञ्चे पन्ध्र, पाँच पञ्चे पच्चिस। अब ए पाँचले यो पाँचले पन्ध्रलाई तिन पटक तिन तिया नौ, पन्ध्रलाई 5/3, पाँच पञ्चे पच्चिस। यहाँ कति प्रतिशत त्रुटि भयो भन्नु त? पर्सेन्ट त्रुटि। अब यहाँ कतिले त्रुटि भयो? 16ले। भएको त्रुटि केमा हो? त्रुटि केमा भयो? 25मा भयो कि 9मा भयो? यो 9मा चाहिँ भयो। जे गर्नुपर्ने, जे हुनुपर्ने, जे छ त्यसमा त्रुटि भयो। यसर्थ यहाँ चाहिँ 9 भयो, पर्सेन्ट 100मा। अब 1600 अपन 9, अब सोह्र एकाना के अरे नौ एकाना नौ, आठ शून्य नौ, आठ बहत्तर, के अरे सात शून्य नौ सात त्रिसठी, सात शून्य नौ सात त्रिसठी, 7/9 पर्सेन्ट। ल यति पर्सेन्ट त्रुटि भयो। नौ एकाना नौ, अब बाँकी रह्यो सात शून्य नौ छका के अरे नौ सात त्रिसठी, सात शून्य नौ सात त्रिसठी, 7/9 पर्सेन्ट। अब यहाँ कन्फ्युजन भयो भन्नु पर्यो। जे हुनुपर्ने, जे गर्नुपर्ने, जे बनाउनु पर्ने त्यसमा त्रुटि हुन्छ। नत्र यक्स मान्ने हो त धेरै लामो गइहाल्छ, एउटै क्लास यसैमा लाग्छ। यक्स मानेर जाँदा त यसरी एउटा क्लास खाइदिन्छ। यो एकदम इजी भएन। काट्न आएन भने भाग गर्नुहोस्। यो 16 चाहिँ यसरी हो कि हो? 25 माइनस 9। ए पर्सेन्ट 100भन्दा माथि हुन्छ। जस्तो यहाँ हेर्नुहोस् है, किन 100भन्दा पर्सेन्ट माथि हुन्छ भनेपछि 100भन्दा माथि पर्सेन्ट आउँछ, हुन चाहिँ पर्सेन्ट 100 नै हो, तर किन 100भन्दा माथि आउँछ भनेपछि मेरो तलब 10,000 थियो, मेरो तलब 10,000 थियो, मेरो तलब 10,000बाट वृद्धि गरेर 30,000 पुर्याइयो, 30,000 पुर्याइयो। मेरो तलब कति प्रतिशतले वृद्धि भयो भन्नु त? 10,000को मेरो तलब वृद्धि गरेर 30,000 पुर्याइयो भने मेरो तलब कति प्रतिशतले वृद्धि भयो? मेरो तलब कति प्रतिशतले वृद्धि भयो? कति प्रतिशतले वृद्धि भयो? हो, तलब 200%ले, 300 होइन। पर्सेन्ट वृद्धि भएको त 10,000बाट 30,000 पुग्नु भनेको 20,000ले वृद्धि हो। 10,000 त पहिले थियो नि त मेरो तलब, 30,000 पुग्यो भनेपछि वृद्धि त 20,000 हो। अब वृद्धि जहिले पनि कममा हुन्छ, सुरुकोमा हुन्छ। वृद्धि त थोरैमा, 30,000मा बढेर 10,000 त हुँदैन, 10,000मा बढ्ने हो पर्सेन्ट 100मा। भनेपछि यो काटो 200%, 200%ले वृद्धि। अब यहाँ कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। अब पर्सेन्ट 100भन्दा माथि किन आउँछ भन्ने कुरा अब झुकिनुहुन्छ त? पर्सेन्ट 100भन्दा माथि किन आउँछ, 100भन्दा धेरै पर्सेन्ट किन हुन्छ भन्ने कुरा झुकिनुहुन्छ भने भन्नु पर्यो।
सयभन्दा किन नहुने नि? तपाईँको 10,000को बेसमा 30,000 पुगेपछि त सयभन्दा नाइको हो नि। यो चाहिँ आफैमा 10,000 भयो कि यो चाहिँ आफैमा 100% भयो। अनि 10,000भन्दा जब माथि माथि लाग्न थाल्छ अनि 100%भन्दा माथि नाइहाल्छ नि। बेस हेर्ने हो कि जस्तो तपाईँको हेरियो यो मान्छे चाहिँ यही हो। यो मान्छे औलो पनि हुन्छ, होचो पनि हुन्छ। यो ल्यायो भने योभन्दा यो होचो भयो कि भएन, यो ल्यायो भन्दा यो औलो भयो कि भएन, भनेपछि एउटै मान्छे औलो होचो त भयो। त्योभन्दा होचो ल्यायो भने औलो भयो, त्योभन्दा औलो ल्यायो भने होचो भयो, भनेपछि पर्सेन्ट पनि त्यही हो। त्योभन्दा ठुलो ल्यायो भने 100% नाग्ने भयो, त्योभन्दा सानो भयो भने 100%भन्दा, तर किनकि आफैमा 10,000 चाहिँ एउटा आधार भयो कि पर्सेन्ट सयभन्दा नाग्छ कुनै बेला, त्यो जुन बेसलाई भन्दा ठुलो आउँदाखेरि सयभन्दा नाग्ने हो। तपाईँको 10,000को बेसमा 20,000 आयो भने सयभन्दा नाग्यो, तर यो 10,000भन्दा सानो भयो भने मात्रै त सयभन्दा कम हुन्छ। अब यहाँ कन्फ्युजन छ त? यहाँ कन्फ्युजन भयो भन्नुहोस् है, म क्लियर पार्छु। अब अरू गर्नुहोस् त, अब अरू गरौँ। अब अर्को तपाईँले के बुझ्नु पर्यो भने 500 केजीको ढुङ्गालाई, 500 केजीको ढुङ्गालाई पहिलो पटक 30% काटियो। मूर्ति नबनेपछि 500 केजीको ढुङ्गालाई पहिलो पटक 30% काटियो। मूर्ति नबनेपछि, मूर्ति बनेन, मूर्ति नबनेपछि बाँकीको 20% काटियो, बाँकीको 20% काटियो। फेरि पनि मूर्ति नबनेपछि बाँकीको 10% काटेर मूर्ति बनाइयो, काटेर मूर्ति बनाइयो, मूर्ति बनाइयो। मूर्तिको तौल कति? मूर्तिको तौल कति केजी हुन्छ? कति केजी हुन्छ? मूर्तिको तौल कति केजी हुन्छ? अब यहाँ हेर्नुहोस् है, पहिला 500 केजी, 500 केजीको ढुङ्गालाई पहिलो पटक 30% काट्दा कति बाँकी रहन्छ भन्नुहोस् त? पहिलो पटक 30% काट्दा कति बाँकी रहन्छ? पहिलो पटक 30% काट्दा 70% बाँकी रहन्छ।
अब मूर्ति नबनेपछि बाँकीको फेरि 20% काट्दा कति बाँकी रहन्छ? 80। फेरि 10% काट्दा कति बाँकी रहन्छ? 90। सकिएको त। पहिला 30% काट्दा मूर्ति बनेन, 70 बाँकी, 100मा 30 काट्दा। फेरि 20 काटियो, 80 बाँकी, फेरि 10 काटियो, 90 बाँकी। पर्सेन्ट त 100मा हुने हो। अब यो दुईटा शून्य दुईटा शून्य गयो, यो शून्य र यो शून्य पनि गयो, यो शून्य र यो शून्य पनि गयो, यो शून्य र यो शून्य पनि गयो। पाँच एकाना पाँच, पाँच दुना दस, दुई चौको आठ, सात चौको 28 इन्टु नौ, 252 केजीको मूर्ति बन्छ। ल, अब यहाँ कुनै कन्फ्युजन भयो भन्नु पर्यो।
बाह्र हुन्छ कि किनभने च्यानल हामी एकजना गइरहनु पर्छ।
एन्सर यो 252 केजी भयो। पहिला 500 केजी थियो, 30% काटेपछि 70 बाँकी। यहाँ पहिला 500 केजीको ढुङ्गा थियो, 30% काटेपछि 70 बाँकी, 20% काटेपछि 80 बाँकी, फेरि 10% काटेपछि 90 बाँकी। अब गर्नुहोस् त अर्को। ल, यहाँ हेर्नुहोस् है, एउटा सहरको हालको जनसङ्ख्या, सहरको हालको जनसङ्ख्या, एउटा सहरको हालको जनसङ्ख्या, एउटा सहरको हालको जनसङ्ख्या 30,000 छ। एउटा सहरको हालको जनसङ्ख्या 30,000 छ। पहिलो वर्ष 25%ले जनसङ्ख्या वृद्धि भयो, जनसङ्ख्या वृद्धि भयो। पहिलो वर्ष 25%ले जनसङ्ख्या वृद्धि भयो। दोस्रो वर्ष, पहिलो वर्ष 25%ले जनसङ्ख्या वृद्धि भयो। दोस्रो वर्ष 17%ले जनसङ्ख्या वृद्धि भयो। तेस्रो वर्ष 20%ले जनसङ्ख्या कम भयो। 3 वर्षको अन्त्यमा जनसङ्ख्या, तेस्रो वर्षको अन्त्यमा सहरको जनसङ्ख्या कति होला? सहरको जनसङ्ख्या कति होला? जनसङ्ख्या कति होला? ल, एउटा सहरको हालको जनसङ्ख्या 30,000 छ। पहिलो वर्ष 25%ले जनसङ्ख्या वृद्धि भयो, दोस्रो वर्ष 17%ले जनसङ्ख्या वृद्धि भयो, तेस्रो वर्ष 20%ले जनसङ्ख्या कम भयो। तेस्रो वर्षको अन्त्यमा सहरको जनसङ्ख्या।
200 आएपछि त्यहाँको 2 एकजनाको त्यहाँ नयाँ 200 आएपछि त्यहाँको कस्ट सबै सबै तल कति लाग्छ? कति लाग्छ?
एक
कति आउँथ्यो? 500 इन्टु 2000 भयो, 5000 1000। हो, तपाईँले यहाँ चाहिँ तपाईँले एकदम राम्रो गर्नुभयो। 30,000को 25%ले वृद्धि हुने भने कति पुग्यो भन्नुहोस् त? तपाईँले एकदम ठिक गर्नु। 30,000को 25%ले वृद्धि हुने कति पुग्यो त? 125। 17%ले वृद्धि भयो भने कति भयो त? 117। फेरि 20%ले कम भने कति भयो त? 20%ले कम भने कति भयो? 80। 25%ले वृद्धि भने 125, 17%ले वृद्धि भने 117, 20%ले कम भने 80। यो दुईटा शून्य दुईटा शून्य गयो, दुईटा शून्य दुईटा शून्य गयो। अब 20 चौको 20 पञ्चे, यसले काट्दा 25। ल अब यो 25 चौको 100, 17 त्यहाँ 351 इन्टु 100, 25, यो 117लाई 3ले गुन्दा 351, 25लाई 4ले गुन्दा 100, 35,100 पुग्दो रहेछ। ल पहिलो वर्ष 25%ले वृद्धि भनेपछि 125, दोस्रो वर्ष 17%ले वृद्धि 117, तेस्रो वर्ष चाहिँ कम भनेपछि 80। अब यहाँ कुनै कन्फ्युजन छ त? भन्नुभयो। यसमा कुनै कन्फ्युजन भयो भन्नुभयो। अब अर्को, बढ्यो भने 100मा जोड्ने, घट्यो भने 100मा घटाउने। धेरै त तपाईँले एकदम राम्रो गर्नुभयो, आइक्यूमा त टेन्सन लागेन। अरू राम्रो गर्नुहोस्, आइक्यूले त रोकिँदैन। आइक्यूमा त तपाईँले अफिसरको यो चाहिँ बिनिके लेभलमा भ्याउनुहुन्छ, टेन्सनै भएन। ल अब एउटा वर्गको भुजा, वर्ग भने स्क्वायर, एउटा वर्गको भुजा लम्बाइ भुजा भने 20% बढाउँदा, एउटा वर्गको भुजा 20% बढाउँदा सो वर्गको क्षेत्रफल कति प्रतिशत वृद्धि हुन्छ? वर्गको क्षेत्रफल कति प्रतिशतले वृद्धि हुन्छ? एउटा वर्गको भुजा 20% बढाउँदा सो वर्गको क्षेत्रफल कति प्रतिशतले वृद्धि हुन्छ? कति प्रतिशत वृद्धि हुन्छ? एउटा वर्गको भुजा 20% बढाउँदा सो वर्गको क्षेत्रफल कति प्रतिशतले वृद्धि हुन्छ? हो, ल हेर्नु है, पहिला वर्ग मान्नुहोस्, थाहा छैन नि हामीलाई भुजा। पहिला भुजा 10 मानौँ, यो वर्गको भुजा 10 मानौँ, एरिया 10 दशांश 100 पर्सेन्ट 100 आउने गरी हामीलाई क्षेत्रफल 100 आउने गरी मानिदिए। अब यो वर्गको भुजा 20% बढाउँदा 10को 20%ले बढाउने भने कति पुग्यो भन्नुहोस् त? यसको 20%ले बढाउने भने 10को 20%ले बढाउने भनेको 2ले बढ्यो, 10को 20%ले बढाउने भने 2ले बढ्यो, कति पुग्यो त? 10को 20%ले बढाउने भने 2ले बढ्यो, 12 पुग्यो, 12 12 144। 20%ले बढ्ने भनेको 12 12 144।
अब 100बाट 144 पुग्ने भने त्यहाँ कति पर्सेन्टले वृद्धि भयो त? 44%। अब यसलाई फेरि एकचोटि म अझ क्लियर पार्छु यहाँ है। कुनै वर्गको भुजा 20% बढाउँदा लम्बाइ 10 थियो, एरिया 100 भयो। वर्गको क्षेत्रफल भनेको यसलाई अब अर्को म दुई तिनवटा गरेर गरिदिन्छु नि, तपाईँले जुन गरे तिनवटा तरिकाले गरिदिन्छु म। ल, लम्बाइलाई 5 मानेर, लम्बाइलाई 5 मान्दा एरिया एल स्क्वायर हुन्छ। एरिया कति हुन्छ भन्नुहोस् त? लम्बाइलाई 5 मान्दा एरिया कति हुन्छ? 25। जति मान्दै नि हुन्छ, जति मान्दै नि हुन्छ। अब यसको 20%ले बढाउने भने 5को 20%ले बढाउने कति हो? 5को 20%ले बढाउने भनेको 20 पञ्चे एकले बढो, छ पो छ छका 36, छ छका 36। यो एकले बढ्यो भनेपछि 5मा एक बढ्दा 6, छ छका 36। अब पर्सेन्ट वृद्धि तपाईँले जे मान्नुहोस् है, यहाँ कतिले वृद्धि भयो भन्नु त? 25बाट 36 पुग्ने भने कतिले वृद्धि भयो? 25बाट 36 पुग्ने भनेको कतिले वृद्धि भयो? त्यो 25बाट 36 पुग्ने भने 11ले वृद्धि भयो। वृद्धि केमा हुन्छ? वृद्धि त कममा हुन्छ। यो 25बाट 36 पुग्ने भने 11ले वृद्धि भयो। वृद्धि जहिले पनि कमबाट हुन्छ, वृद्धि थोरैमा हुन्छ। पर्सेन्ट 100मा, 25 चौको 100, 11 चौको 44%। अहिले आयो, अब 10 माने त्यही आउँछ। ए लम्बाइलाई 10 मानिदिनुहोस्, एरिया यल स्क्वायर भने 100। अब यसको 20%ले बढ्ने भने 12 भयो, 12 12 144। यो आफैमा पर्सेन्ट भएको हुनाले पर्सेन्ट वृद्धि कति मान्नुहुन्छ सब मतलब होइन। यहाँ कतिले वृद्धि? 44ले वृद्धि। वृद्धि केमा हुन्छ? वृद्धि त कममा हुन्छ, पर्सेन्ट 100मा हुने हो। 44% आयो होइन, 100 नै मानिदिने भयो। आफूलाई इच्छालाई मान्नुहोस्। अब यललाई 100 नै मानिदिउँ नि त। ल, एरिया यल स्क्वायर भनेको हाम्रो 10,000 भयो। अब यहाँ 20%ले वृद्धि भने 120 पो यति भयो। अब पर्सेन्ट वृद्धि तपाईँले के मान्नुहुन्छ सवाल छैन। यहाँ 4400ले वृद्धि भयो। वृद्धि केमा हुन्छ? कममा, पर्सेन्ट 100मा, दुई दशमलव दुई दशमलव दुई मात्र 44%। तपाईँले लम्बाइलाई 100 माने नि के फरक पऱ्यो, 10 माने नि, 5 माने नि, 6 माने, जतिसुकै माने नि आन्सर चाहिँ एउटै आउँदैन। त्यही भएर जे मान्दा पनि केही फरक परेन। अब झुकिन्छ त भन्नु त। अब तपाईँलाई जतिसुकै गाह्रो आफ्नो यक्स मान्ने हो त यसलाई त लफडा सुरु भइगयो। जे आए पनि टेन्सनै भयो, आए त आए पनि यही गर्ने। अब यहाँ कन्फ्युजन भयो भन्नु पऱ्यो, कन्सेप्ट चाहिँ क्लियर हुनु पऱ्यो कि कसरी भयो भनेर, होइन? ल, अब मैले यहाँ तपाईँलाई 10%ले घटाउँदा भने यो 10% घटाउँदा यसको क्षेत्रफल कति प्रतिशत कम हुन्छ भने ल, यो चाहिँ घटाउँदा भने ल। ल, अब एउटा वर्गको भुजा 10% घटाउँदा ल गर्नुहोस् त। अब चाहिँ कम 100 हुने गरी मान्दै नि सजिलो हुन्छ है तपाईँलाई। तपाईँलाई 20% भने होइन चन्दन, 10% भने तपाईँले 20 गर्नुभयो, 20 गर्दा तपाईँले मिलाउनु भयो 10 भनेको छ।
हो, तपाईँले एकदम ठिक। ए लम्बाइलाई 10 मानिदिनुहोस्, एरिया यल स्क्वायर 100, 100। अब 10 घटाउँदा, 10को 10 घटाउँदा यो एकले घट्यो भनेपछि 9 आयो, 9 9 81, 19%ले कम हुन्छ। अब झुकिन्छ त यहाँ। अब भोलि अरू हामी त्यो भ्याट, छुट, ट्याक्स त्यो टाइपका गर्छौँ। यो बुझेपछि भोलिलाई क्लियर हुन्छ। आइक्यूमा त यो क्लासमा लिएकैले पुग्छ, पछि सरले सेट गराउने भन्नुभएको छ। आइक्यूलाई चाहिँ तपाईँले यहाँ क्लासमै गराएकोले र त्यो सेट गराएकाले पुग्छ, अरू विषय राम्रो पढ्नु होला। हरेक दिन क्लास नछोड्नुहोस्, नभए घरतिर हेर्दा नि भयो। अनि प्लस पछि सेट पनि गराइहाल्छु मैले। यो 10%ले भने 10को 10% भने एक भएन भने, यी 10को 10% भनेको एक भएन, शून्य शून्य काटो, शून्य शून्य एक आयो, अनि 10मा एक घट्दा 9 भयो, 10 थियो 9 भयो, 9 9। ल अब भोलि यही टाइममा हाम्रो फेरि भेट भइहाल्छ। सबैलाई नमस्कार, शुभरात्रि, राम्रोसँग पढ्नु होला।